मलाई न्यौपानेजीले के सोध्नुभएको थियो भन्दाखेरि, सर मैले चाहिँ एउटा ब्याङ्कमा 2-3 घन्टा चाहिँ बढी काम गरेको थिएँ, अब मेरो भिसा रिन्यू गर्दाखेरि मलाई भिसा नआउने हो कि के गर्ने होला भनेर धेरैले सोध्नुभएको थियो न्यौपानेजी जस्तै होइन। अनि तपाईँहरूलाई चाहिँ सायद यो भिडियो एकदमै जानकारीमूलक हुनसक्छ, जसले चाहिँ धेरैभन्दा धेरै काम गरिराख्नु भएको छ अनि 2-3 वटा काम गर्दाखेरि जापानमा असर गर्छ कि गर्दैन भन्ने खालको चाहिँ तपाईँलाई कन्फ्युजन छ भने मेरो आफ्नो तपाईँलाई अनुभव है, मैले भनेको कुरा 100% हुन्छ भन्ने छैन, यसको ठ्याक्कै आन्सर पनि तपाईँले पाउनु हुँदैन, तर मेरो विचार तपाईँले सुनिसकेपछि पक्कै पनि तपाईँलाई फाइदा हुन्छ भन्ने मैले अपेक्षा गरेको छु। भिडियोलाई प्लिज लाइक गरेर अनि सेयर गरेर सुरुवात गरिदिनु होला है त। अब न्यौपानेजीले के गर्नुभएछ भन्दाखेरि एक महिनामा चाहिँ काम गर्नुभएछ एउटा ब्याङ्कमा, विद्यार्थीले काम गर्नुपर्ने भनेको 28 घन्टा हो, तर उहाँको चाहिँ ब्याङ्कमा क्रस भएछ 32 देखि 33 घन्टा भएछ होइन। अनि फेरि उहाँले चाहिँ अर्को काम पनि गर्नुभएछ, अनि त्यसले गर्दाखेरि त्यो भोलि चाहिँ अब 5-6 महिनापछि मैले रिन्यू गर्दैछु, अनि 7 देखि 8 घन्टा चाहिँ उहाँको बढी भइरहेछ, अब यसले चाहिँ मलाई ओभरवर्क भनेर पठाइदिने हो कि भन्ने खालको चाहिँ उहाँको जिज्ञासा रहेको थियो। अब जापानमा चाहिँ नियमले चाहिँ के हुन्छ भन्दाखेरि तपाईँले यदि विद्यार्थी हुनुहुन्छ भने 28 घन्टा काम गर्नुपर्छ, त्योभन्दा बढी चाहिँ तपाईँ चेकिङमा पर्नुभयो अथवा ओभरवर्क भयो भने चाहिँ तपाईँको भिजा रिन्यू गर्दाखेरि समस्याहरू हुन्छ। अब यो चाहिँ अब प्रायः जसो चाहिँ के हुन्छ भन्दाखेरि नेपाल भयो, भियतनाम भयो होइन, अनि अन्य कन्ट्रीहरू जो चाहिँ विद्यार्थी भिसामा हुनुहुन्छ, चाइनिज बाहेक केही होइन, चाइनिजले पनि गरेर हुन्छन्, उहाँहरूले चाहिँ के गर्नुहुन्छ, अब यहाँ भिडियोबाट त खासै भन्न मिल्दैन, गर्नुपर्ने चाहिँ तपाईँहरूले 28 घन्टा नै हो, तर अब एउटा चाहिँ 28 घन्टा एउटा ब्याङ्कमा देखिने हिसाबले अनि फेरि अर्को खाता बनाएर अर्कोमा 28 घन्टा अथवा ह्यान्ड क्यास त्यसरी गरिराख्नु भएको हुन्छ होइन। अब यहाँ चाहिँ के हुन्छ भन्दाखेरि तपाईँले यदि हप्तामा विद्यार्थी भएर पनि 60 देखि 70 घन्टा काम गरिराख्नु भएको छ भने चाहिँ कहिलेकाहीँ चाहिँ त्यस्तो अवस्थामा तपाईँलाई चेकिङमा पर्दाखेरि चाहिँ त्यसले त तपाईँको धेरै नै देखिन्छ नि त, पैसा त अति नै भएर अति गरेपछि चाहिँ त्यस्तो मान्छेहरूको चाहिँ अब कहिलेकाहीँ भिसा रिन्यू नभएको केसहरू पनि छ। मैले पढ्दाखेरि पनि थियो होइन, अघिल्ला वर्षहरूमा साथीहरूको पनि थियो, सायद तपाईँहरू भिडियो हेरिराख्नु भएको छ, तपाईँहरूको ब्याचमा पनि थियो होला होइन। तर अब कुनै कुनै मान्छेहरू चाहिँ अति नै काम गरे पनि अब लकले भनौँ न साथ दिएर अब उनीहरूको पनि भगवान् भरोसा बनाए जस्तै भिसा रिन्यू पनि भएको हुन्छ होइन। तर अब त्यो 5-6 घन्टा 2-3 घन्टाले चाहिँ कहिलेकाहीँ तपाईँलाई चेकिङमा परे मात्रै हो, नत्र लगभग 95% चाहिँ खासै केही असर गर्दैन। तर अब नेक्स्ट टाइमबाट चाहिँ ख्याल गर्दाखेरि अब नयाँ नयाँ हुनुहुन्छ, नेक्स्ट टाइमबाट चाहिँ तपाईँले ख्याल गर्दाखेरि के गर्नु होला भन्दाखेरि एउटामा एटलिस्ट 28 घन्टा चाहिँ क्रस नहुने गरी तपाईँले काम गर्नुभयो भने सेफ हुन्छ नि त। अहिले फेरि धेरै विद्यार्थीहरू भएको भएर धेरै घटनाहरू पनि घटिरहेको छन् होइन, अनि त्यसले गर्दाखेरि अलि बढी इमिग्रेसनका अधिकारीहरू अलि बढी चेक जाँचमा चाहिँ लाग्ने भएको भएर समस्या पर्न सक्छ कि भन्ने हो होइन। अब जापानमा चाहिँ ठ्याक्कै अब अलिअलि लकले पनि साथ दिन्छ, तर अब आफूले गर्न तर्फबाट गर्ने चाहिँ केयर चाहिँ गर्नु पर्यो। तर न्यौपानेजी चाहिँ एकदमै धेरै चिन्तित भएर एकदमै सिम्पाई हुनुपर्ने अवस्था चाहिँ छैन होइन। अबबाट गर्दाखेरि चाहिँ तपाईँले एउटामा एटलिस्ट 28 घन्टा ननाग्ने हिसाबले गर्नुभयो भने चाहिँ केही फरक पर्दैन। अगाडिको 8-10 घन्टाले मेरो आफ्नो मनले चाहिँ के भन्छ भने जहाँसम्म तपाईँलाई अर्को पटक चाहिँ कोचिङ गर्दाखेरि खासै असर गर्दैन जस्तो लाग्छ होइन। सो अल the best यहाँलाई। अन्य साथीहरूले पनि बुझ्नुभयो होला होइन। यदि तपाईँहरू नयाँ नयाँ हुनुहुन्छ भने सुरुवातको बेलामा गरेका एक दुईवटा मिस्टेकहरू चाहिँ खासै धेरै चाहिँ केयर चाहिँ हुँदैन, तर अब यसको मतलब चाहिँ तपाईँ मिस्टेक गर्नुहोस् भन्न खोजेको त होइन, तर त्यति धेरै चाहिँ केबिसी चाहिँ त्यसमा चाहिँ नहुने भएको भएर तपाईँहरू चाहिँ अब जे भयो भयो, अब आउँदाखेरि चाहिँ एकदम ख्याल गर्नु होला। र अर्को कुरा चाहिँ अब तपाईँहरू यदि लडाइँ गर्नुभयो, झगडा गर्नुभयो, नराम्रो कामहरू गर्नुभयो अनि यो ट्राफिक उल्लङ्घनहरू चाहिँ तपाईँको घटनाहरू छ भने चाहिँ त्यस्तो मान्छेहरूलाई भविष्यमा चाहिँ रिन्यू गर्दाखेरि चाहिँ अलिकति समस्या हुनसक्छ। अरू सानातिना कुराहरू छँदैछ, तपाईँहरू आफ्नो भाषालाई जोड गर्नुहोस्, राम्रोसँग चाहिँ भाषा बनाउनुहोस् अनि आफ्नो यहाँ जापानको बसाइ एकदम राम्रोसँग तपाईँहरूको अगाडि बढोस् भन्ने मेरो तपाईँहरूलाई चाहिँ सल्लाह सुझाव दिँदै यो भिडियोबाट भने मलाई बिदा दिनुहोस्। नमस्ते, बाई बाई।